नमस्कार, ग्लोकल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अब्राहम त्यारी। ग्लोकल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। अमेरिकाको केनोसामा गोलीकाण्ड, 3 जनाको मृत्यु, 2 जना घाइते। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसलाई ज्यान मार्ने धम्की दिने नर्स पक्राउ। अमेरिका र चीनबीच जलवायु परिवर्तन रोक्न सहकार्य गर्ने सहमति। बन्दुक हिंसा अमेरिकाको महामारी रहेको र यसको विरुद्ध कडा कदम चाल्नै पर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। एडोबी र पीडीएफका निर्माता चार्ल्स चकको अमेरिकाको सान फ्रान्सिस्कोमा निधन। इजिप्टको राजधानी कायरोको उत्तरी भागमा रेल दुर्घटना हुँदा कम्तीमा 100 जना भन्दा बढी घाइते। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। संयुक्त राज्य अमेरिकाको नेब्रास्का राज्यमा शनिबार एउटा मलमा चलाइएको गोली लागेर दुई व्यक्ति घाइते भएका छन्। स्थानीय प्रहरीका अनुसार ओमाहा सहरको वेस्ट रोड्स मलमा उक्त घटना भएको थियो। गोली चलाउने व्यक्ति फरार भएको र उनको खोजी भइरहेको जनाइएको छ। घाइते एक व्यक्तिको स्वास्थ्य अवस्था निकै नाजुक रहेको बताइएको छ। अर्का व्यक्ति भने सामान्य घाइते अवस्थामा छन्। दुवैको अस्पतालमा उपचार भइरहेको छ। गत बिहिबार राति इन्डियाना पुलिसको फेडेक्स कार्यालयमा भएको गोलीकाण्डमा 8 जनाको मृत्यु भएको थियो। अधिकारीहरूले उक्त गोलीकाण्डका मुख्य शङ्कास्पद व्यक्तिले आत्महत्या गरेका जनाएका छन्। अमेरिकाको विस्कन्सिन राज्यमा रहेको केनोसा नगरमा गोलीकाण्ड हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। आक्रमणकारी फरार रहेको डिपार्टमेन्टका प्रवक्ता सेरिफ डेभिड जी बेथले जनाएका छन्। घटना स्थानीय समयअनुसार आइतबार बिहान 12:45 बजेतिर भएको हो। The Somers house टार्बन नामक भट्टी पसलमा गोलीकाण्ड मचिएको हो। घाइतेहरूलाई अस्पताल लगिएको प्रहरीले जनाएको छ। यो एकल घटना भएको र स्थानीय समुदायलाई जोखिम नरहेको बताइएको छ। प्रहरीले आरोपितको खोजी गरिरहेको छ। घटनास्थल नजिकको सेराडन रोडमा सवारी साधन आवागमन केही समयको लागि बन्द गरिएको छ। अमेरिकी उपराष्ट्रपतिलाई मार्ने धम्की दिने नर्सलाई प्रहरीले पक्राउ गरेको छ। 39 वर्षीय एक नर्सले उपराष्ट्रपति कमला ह्यारिसलाई ज्यान मार्ने धम्की दिएको कारण उनलाई पक्राउ गरिएको हो। निभियाने पेट फेल्प्स नामकी ती नर्स फ्लोरिडा राज्यकी हुन्। फेल्प्सले फेब्रुअरी 13 देखि 18 का बीच सुनियोजित ढङ्गमा ह्यारिसलाई मार्ने वा शारीरिक नोक्सान पुर्याउने धम्की दिएको जासुसी संस्था एफबीआईले जनाएको छ। उनले ह्यारिसको अन्तिम दिन आइरहेको एक भिडियोमा बताएकी थिइन्। अमेरिका र चीनले जलवायु परिवर्तन रोक्न सहकार्य गर्ने भएका छन्। अमेरिका र चीन दुवै विश्वको सबैभन्दा धेरै कार्बन प्रदूषण गर्ने राष्ट्रमा पर्दछन्। जलवायु परिवर्तन सम्बन्धी विषयमा छलफल गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनले विश्व नेताहरूसँग भर्चुअल सम्मेलन आयोजना गर्न अघि उक्त सहमति भएको हो। अमेरिकी राष्ट्रपतिका जलवायु सम्बन्धी विशेष दूत जोन केरी र उनका चिनिया समकक्षी सी जिन वा बीच सङ्घाईमा गत साता 2 दिनको कुराकानीपछि सहकार्य गर्ने सहमति भएको थियो। दुवैले संयुक्त वक्तव्य जारी गर्दै सहमति भएको जानकारी गराएका थिए। जलवायु परिवर्तनलाई सम्बोधन गर्न तत्काल गम्भीरताका साथ लाग्नुपर्ने भएकाले दुई राष्ट्र सहकार्य गर्न प्रतिबद्ध रहेको वक्तव्यमा भनिएको छ। विश्वमा सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने राष्ट्रमा चीन पहिलो र अमेरिका दोस्रोमा रहेको छ। विश्वभर खनिज तेलबाट निस्किने धुवाको आधा हिस्सा यी दुई देशले मात्र उत्सर्जन गरिरहेका छन्। पृथ्वीको तापक्रम वृद्धि गर्नेमा चीन र अमेरिका दुई मुख्य राष्ट्र देखिएका छन्। तसर्थ यी दुई देशबीचको सहकार्य महत्त्वपूर्ण हुने विश्लेषण गरिएको छ। यद्यपि विगत लामो समयदेखि जारी रहेको व्यापार युद्ध, चीन विरुद्ध मानव अधिकार उल्लङ्घनको आरोप र ताइवान तथा साउथ चाइना सीको विवादका कारण सहकार्य प्रभावकारी हुनेमा धेरैले आशंका गरेका छन्। यता जलवायु परिवर्तनकै विषयमा छलफल गर्न अमेरिकी राष्ट्रपति जो बाइडनले अप्रिल 22 र 23 मा भर्चुअल छलफल गर्दैछन्। विश्वका 40 राष्ट्रका राष्ट्र प्रमुखहरूसँग बाइडनले छलफल गर्नेछन्। छलफलमा चीनका राष्ट्रपति सी जिनपिङ पनि सहभागी हुने बताइएको छ। कार्यक्रम मार्फत कार्बन उत्सर्जन न्यूनीकरण गर्न नयाँ लक्ष्यहरू तय गरिने अनुमान गरिएको छ। इन्डियानापोलिसमा भएको गोलीकाण्डमा 8 जनाको मृत्यु भएपछि अमेरिकी राष्ट्रपति जो बाइडनले धेरै अमेरिकीहरू हरेक दिन बन्दुकको हिंसाबाट मरेको र यसले अमेरिकाको चरित्रलाई धब्बा लगाएको एक वक्तव्य मार्फत सार्वजनिक गरेका छन्। इन्डियानापोलिसको फिडेक्स गोदाम घरमा भएको गोलीबारीको बारेमा जानकारी गराइएको थियो र मृतकहरूको सम्मानमा झण्डा झुकाउने आदेश दिएको राष्ट्रपति बाइडनले बताएका छन्। बन्दुक हिंसा अमेरिकाको महामारी हो, तर हामीले त्यसलाई स्वीकार्नु हुँदैन, हामीले कदम चाल्नै पर्छ, उनले भनेका छन्। जापानका प्रधानमन्त्रीसँग रोज गार्डनमा पत्रकार सम्मेलनमा बाइडनले भनेका छन्, मैले यो कुरालाई प्राथमिकता दिएको छैन। मैले जस्तो कसैले पनि हतियार प्रयोग गर्ने व्यक्तिले गरेको हिंसासँग सम्झौता गर्न कडा परिश्रम गरेको छैन। उनले फेरि सिनेटलाई प्रतिनिधि सभामा पारित गरेको बन्दुक सुधार विधेयक पारित गर्न आह्वान समेत गरेका छन्। पोर्टेबल डकुमेन्ट फर्मेट पीडीएफका निर्माता एवं सफ्टवेयर कम्पनी एडोबीका संस्थापक चार्ल्स चक गेस्चेको 81 वर्षको उमेरमा निधन भएको छ। सान फ्रान्सिस्कोमा बस्दै आएका गेस्चेको शुक्रबार निधन भएको कम्पनीले जनाएको छ। एडोबीका प्रमुख कार्यकारी शान्तनु नारायणले कम्पनीका कर्मचारीलाई लेखेको इमेलमा कम्पनीका हिरोको रूपमा परिचित गेस्चेको निधनले एडोबी परिवारमा गहिरो चोट पुर्याएको उल्लेख गरेका छन्। गेस्चेको निर्देशनमा एडोबीले विश्व प्रसिद्ध सफ्टवेयरहरू PDF, Acrobat, Illustrator, Premiere Pro, Photoshop बनाइसकेको छ। यी सफ्टवेयर निकै लोकप्रिय छन्। सन् 2009 मा अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले गेस्चेलाई प्रविधि क्षेत्रको राष्ट्रिय पदकले सम्मानित गरेका थिए। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 52,391 जना संक्रमित भएका छन्। यस्तै एकै दिनमा 674 जनाको मृत्यु भएको छ। गत शनिबार अप्रिल 17 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्युयोर्क टाइम्सले निकालेको हो। गत हप्ता औसतमा दैनिक 68,046 जना कोरोनाबाट संक्रमित भएका थिए भने गत दुई हप्तामा औसतमा 5%ले संक्रमित हुने संख्यामा वृद्धि भएको न्युयोर्क टाइम्सले जनाएको छ। हालसम्म अमेरिकामा 1,58,06,490 जना कोरोना संक्रमितहरू संक्रमणमुक्त भइसकेका छन्। अमेरिकामा 25%ले पूर्ण तथा 39%ले कम्तीमा एक खुराक खोप लगाएको अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले जनाएको छ। शनिबार बिहानसम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 3,16,50,400 रहेको छ। अमेरिकामा विगत 14 दिनमा कोरोना संक्रमित 8% र अस्पताल भर्ना हुनेको संख्या 9%ले वृद्धि भएको छ। अमेरिकामा हरेक दिन औसतमा 71,000 कोरोना संक्रमित भइरहेका छन् भने एक महिना अगाडि भन्दा 16,000 ज्यादा मानिस संक्रमित भएको तथ्याङ्क न्युयोर्क टाइम्सले जनाएको छ। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 30,23,000 नाघेको छ। विश्व स्वास्थ्य संगठन र जोन हपकिन्स विश्वविद्यालयको विवरण अनुसार कोरोना भाइरसको महामारीबाट 14 करोड 15 लाखको हाराहारीमा मानिस संक्रमित भएका छन्। सन् 2019 को डिसेम्बरमा चीनको वुहान सहरमा देखा परेको भनिएको कोरोना भाइरसबाट सर्वाधिक असर युरोप र अमेरिकामा परेको भेटिएको छ। विश्वभर अझै पनि सक्रिय संक्रमितको संख्या 1 करोड 84 लाख छ, जसमा मध्यम किसिमका लक्षणहरू भएकाहरू 1 करोड 82 लाख छ भने गम्भीर अवस्थामा उपचार गराइरहेकाहरू 1,07,000 रहेका छन्। कोरोना भाइरस संक्रमित मध्ये झण्डै 12 करोड मानिस संक्रमणमुक्त भएका छन्। कुल संक्रमित मध्ये करिब 2% अर्थात् 30,23,000 को मृत्यु भएको छ। पछिल्लो विवरणमा संयुक्त राज्य अमेरिका कोरोना भाइरसबाट सर्वाधिक प्रभावित रहेको छ। अमेरिकामा हालसम्म करिब 3 करोड 23 लाख संक्रमित भएकामा 5,80,000को मृत्यु भएको छ। दोस्रो स्थानको ब्राजिलमा 1 करोड 39 लाख संक्रमित मध्ये 3,71,000को ज्यान गएको छ। त्यस्तै भारतमा 1 करोड 48 लाख संक्रमित मध्ये 1,77,000को मृत्यु भएको छ। युरोपमा हालसम्म 4 करोड 27 लाख संक्रमित भएकामा मध्ये 9,74,000को ज्यान गएको छ, जसमा बेलायतमा 1,27,000, इटालीमा 1,16,000, रसियामा 1,05,000, फ्रान्समा 1 लाख, जर्मनीमा 80,000, स्पेनमा 46,000, पोल्यान्डमा 61,000, युक्रेनमा 39,000 रहेका छन्। अफगानिस्तानको जलालाबाद सहरमा भएको मस्जिदमा बन्दुकधारीले गरेको आक्रमणमा एकै परिवारका 8 जनाको हत्या गरेका छन्। स्थानीय प्रहरीका अनुसार जमिनको विवादका कारण उक्त घटना भएको अनुमान गरिएको छ। प्रान्तीय गभर्नर जौलाहक अमीरखिलले घटनामा 5 जना दाजुभाइ र 3 जना भतिज मारिएको जानकारी दिएका छन्। अफगानिस्तानमा प्रतिशोध घटना निकै हुने गरेको छ र यस्तो घटना निकै पुस्तासम्म चल्ने गरेको छ। मुस्लिमको रमजान पर्वका दिनहरूमा साँझपख मस्जिदमा गएर प्रार्थना गर्ने क्रममा उक्त घटना भएको हो। इजिप्टको राजधानी कायरोको उत्तरी भागमा रेल दुर्घटना हुँदा कम्तीमा 100 जना भन्दा बढी घाइते भएका छन्। दुर्घटनामा केही व्यक्तिले ज्यान गुमाए पनि संख्या खुल्न नसकेको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। कायरोबाट नील डेल्टा सहर जाँदै गरेको रेल लिकबाट बाहिर जाँदा उक्त दुर्घटना भएको हो। दुर्घटनाको खबर पाउने बित्तिकै 50 भन्दा बढी एम्बुलेन्स परिचालन गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। घाइतेहरूलाई कलयुबिया प्रान्तको 3 अस्पतालमा भर्ना गरिएको छ। प्रान्तीय गभर्नरको कार्यालयको अनुसार कम्तीमा 8 रेल लिकबाट छुटेर बाहिर पुगेको थियो। सामाजिक सञ्जालमा आइरहेको भिडियोहरूमा रेलको डब्बा पल्टिएको र यात्रुहरू सुरक्षित स्थानतर्फ भागिरहेको देख्न सकिन्छ। स्थानीय अधिकारीहरूको अनुसार दुर्घटना के कारणले भयो भन्ने खुलेको छैन। इजिप्टमा यस वर्ष रेल दुर्घटना बढेको छ। गत मार्चमा कायरोबाट 400 किलोमिटर पर रहेको दक्षिण तहतामा दुई रेल एक आपसमा ठोकिँदा कम्तीमा 20 व्यक्तिको मृत्यु भएको थियो भने 200 भन्दा बढी घाइते भएका थिए। यसै हप्ता उत्तरी प्रान्त मिनिया अल कम्हामा भएको रेल दुर्घटनामा 15 जना घाइते भएका थिए। फेब्रुअरी 2019मा कायरोको मुख्य रेलवे स्टेसन लोकोमोटिभमा आगो लागि हुँदा कम्तीमा 25 व्यक्तिको मृत्यु भएको थियो। त्यस दुर्घटनापछि तत्कालीन यातायात मन्त्रीले राजीनामा दिएका थिए। इजिप्टको सबैभन्दा घातक रेल दुर्घटना 2002मा भएको थियो। कायरोबाट दक्षिण इजिप्ट जाँदै गरेको रात्रिकालीन रेलमा आगजनी हुँदा 300 भन्दा बढीले ज्यान गुमाएका थिए। ग्लोकल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अमेरिकाको केनोसामा गोलीकाण्ड, 3 जनाको मृत्यु, 2 जना घाइते। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसलाई ज्यान मार्ने धम्की दिने नर्स पक्राउ। अमेरिका र चीनबीच जलवायु परिवर्तन रोक्न सहकार्य गर्ने सहमति। बन्दुक हिंसा अमेरिकाको महामारी रहेको र यसको विरुद्ध कडा कदम चाल्नै पर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। एडोबी र पीडीएफका निर्माता चार्ल्स चकको अमेरिकाको सान फ्रान्सिस्कोमा निधन। इजिप्टको राजधानी कायरोको उत्तरी भागमा रेल दुर्घटना हुँदा कम्तीमा 100 जना भन्दा बढी घाइते। हस्त ग्लोकल समाचार आजलाई यति नै। फेरि अर्को समाचार लिएर उपस्थित हुने बाचाका साथ न्युजरुमबाट सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म भने हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।